ताली है प्रभुलाई ताली। हालेलुया भन्नुहोस् न। हालेलुया।
गर्नुभयो। त्यो योग्यको व्यक्ति त म होइन, तपाईँहरू जस्तै म पनि हो, केही फरक छैन। प्रभु मात्र योग्यको हुनुहुन्छ। जो मैले चाहिँ अहिले उहाँबाट हनर दिएँ, यो हनर चाहिँ उहाँलाई नै जाने हो। म लिँदै आएको हो, नाङ्गै आएको हो, नाङ्गै नै जाने हो। यी सबै कुरा हामीले एकचोटि छोडेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि धन्यवाद पास्टर गुरुबा तपाईँलाई, धन्यवाद मण्डली परिवारलाई। अलिकति मेरो परिचय दिनुपर्ने जरुरत देखिन्छ। को व्यक्ति आयो, यो इन्डियाको हो कि पाकिस्तानको हो कि बङ्गलादेशको हो कि जस्तो लाग्ला, म नेपाली नै हो। जन्मेको ओखलढुङ्गामा, बसो बसाइ चाहिँ अहिले जर्मनीमा छ। नेपालको पहिलो मिसनरी परामर्शको भिसा लगाएर जाने व्यक्ति मै हो। मभन्दा पहिला कोही पनि गएको छैन। त्यहाँका सरकारी चर्चले मलाई काउन्सिलरको भिसा लगाएर योभन्दा 30 वर्ष पहिला बोलाएको हो। नेपालमा के असल कुरो जन्मिन्छ, नार्सरीबाट के असल कुरो आउँछ, बाइबलमा लेखिएको छ। प्रभु येशू ख्रीष्ट पनि सानो गाउँमा जन्मिनु भएको, नासरी भन्ने ठाउँमा। हाम्रा गोर्खाका पास्टर गुरुबा, म नेपालको ओखलढुङ्गाको व्यक्ति हो। नेपाल अति नै धनी देश हो, नेपाल आशिषित देश हो। नेपालका मानिसहरूले आशिषलाई गुमाए, अब आउँदैछ। धेरै लामो कथा छ, म तपाईँहरूलाई पहिला लिगल प्रोसेसको बारेमा बताउनेछु। यस्तो हुन्छ है समाचार। युरोपियनहरूले हामीलाई सुसमाचार सुनाएका थिए, अब हाम्रो पालो आयो। 125 मुलुकका मानिसहरूलाई सुसमाचार प्रचार्ने प्रभुले मलाई मौका दिनुभयो। 28वटा मुलुकमा घुमेर मण्डलीहरू खडा गर्ने प्रभुले वरदान दिनुभयो। तपाईँकै दाजु भाइ छोरा हो म। जति पनि युरोपमा बाइबलहरू छन्, नेपाली बाइबलहरू, प्रभुले मद्वारा नै, धेरै होइन, सबै होइन, तर धेरैभन्दा धेरै चाहिँ मद्वारा नै हजारौँ बाइबल नेपाली भाषामा युरोपमा वितरण भएको छ। त्यो पहिलो व्यक्ति हो, 30 वर्षदेखि भइराखेको छ। नेपाल बाइबल सोसाइटीले अब चाहिँ सकियो पास्टर गुरुबा, हामी सक्दैनौँ, तपाईँ आफै कोरियाबाट मगाउनुहोस्, हामी दिन सक्दैनौँ भनेर कोरियाबाट हामीले बाइबल मगाउँछौँ, युरोपमा भएका नेपालीहरूलाई वितरण गर्छौँ। सबैभन्दा पहिला मण्डली खडा गर्नुभन्दा पहिला हामीले परमेश्वरको वचन छर्नुपर्छ। अहिले निदरल्यान्डमा धेरै धेरै देशहरूमा जो पास्टर गुरुबाहरू आउनु भएको छ, मण्डलीहरू खडा भएको छ, त्यहाँ फाउन्डेसन जग बसाल्ने काममा प्रभुले मलाई पहिला चलाउनु भएको हो। मेरो नाम ले पनि नले पनि मलाई केही सरोकार हुने छैन, तर हिस्टोरीले बताउँछ। बुझ्दै हुनुहुन्छ? हाम्रो पास्टर गुरुबा आउने क्रममा निदरल्यान्डका पास्टर गुरुबाले भन्नुभयो, पास्टर गुरुबा अलिकति अप्ठ्यारो भइराखेको छ, हामीले कति कुराहरू जानेनौँ भन्नुभयो। केही छैन, म साथ दिनेछु, उहाँ आउनुहुन्छ। लिगल प्रोसेसको कुरामा मैले युरोपको चाहिँ युरोपमा पास्टर हुनुको लागि युरोपको कानुन पढ्नुपर्छ, युरोपको थियोलोजी पढ्नुपर्छ, युरोपको इतिहास र युरोपको कल्चरलाई हामीले पढ्नुपर्छ। त्यतिकै पास्टर भएर हुँदैन। त्यस कारणले गर्दाखेरि केही छैन पास्टर गुरुबा, हाम्रो पास्टर गुरुबा जो राई हुनुहुन्छ नेदरल्यान्डमा, उहाँले मलाई भन्नुभयो साथ दिनुहोस्। केही छैन, मैले साथ दिएकै हो, दिने नै छु, उहाँ आउनुहुन्छ। अनि हाम्रो पास्टर गुरुबाले भन्नुभयो, डाक्टर साहब मलाई धेरै पास्टरहरूले त्यति स्वीकार गर्दैनन् भन्नुभयो। प्रभुले त स्वीकार गर्नुभएको छ, केही फरक पर्दैन। आफ्नो आफ्नो वरदान अनुसार हामीले चल्नुपर्छ। म आफै पनि हनर गरिएको व्यक्ति भएको कारण तपाईँलाई म हनर गर्छु भनेर रेभरेन्डको इन्टरनेसनल वक्ताको रूपमा म आफैले हनर गरेको हो। यो पनि तपाईँले जान्नुहोस्, कुनै पनि व्यक्ति डाक्टर छैन अथवा रेभरेन्ड भएको छैन भने उसले रेभरेन्डको उपाधि दिन मिल्दैन। म आफै डाक्टर भएको, म आफै रेभरेन्ड भइसकेको व्यक्तिले मात्र उहाँलाई हनर गरेको उपाधि सुहाउँछ। नभएदेखि एउटा पुलिसले एउटा जर्नेललाई उपाधि दिन मिल्दैन है। लिगल प्रोसेस भन्दैछु मैले। हाम्रा धेरै पास्टर गुरुबाहरूले भन्नुहुन्छ, साथीले मलाई चाहिँ रेभरेन्ड हो भन्दै थिएँ, म त भइनँ अरे कि। इलिगल कामहरू कहिले पनि नगर्नुहोस्।
म एउटा मेन्टर हो, कानुन पढेको व्यक्ति हो म। मलाई थाहा छ कसरी लिगल प्रोसेसमा जाने। आइएमएफ भन्ने संस्था चर्च प्लान्टिङ प्रोजेक्टको म 30 वर्षदेखिको डाइरेक्टर हो। विभिन्न देशमा चर्चहरू प्लान्टिङ भइराखेको छ, मद्वारा नै यसको डाइरेक्टर हो। हाम्रो 10वटा प्रोजेक्ट छ। अर्को चाहिँ म लोगोस बाइबल कलेजको एसोसिएटेड डाइरेक्टर हो म। तपाईँहरू कतिले थियोलोजी पढ्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। येशू प्रभुलाई पाएर मात्र भएन, येशू प्रभुले 3 वर्ष, 3.5 वर्षसम्म चेलाहरूलाई सिकाउनु भयो। पाउलले पनि सिकाउनु भएको छ। चङ्गाइ पाउनुभयो, मुक्ति पाउनुभयो, उद्धार पाउनुभयो, त्यतिकै नै बस्नुहोस्। हामीले भोलि गएर हाम्रा राष्ट्रपतिलाई, हाम्रा प्रधानमन्त्रीलाई, हाम्रा प्रोफेसरहरूलाई सुसमाचार सुनाउनु पर्छ। ज्ञान र बुद्धिले भरिपूर्ण हुनुभएको परमेश्वरको छोराछोरी हामीले ज्ञान हासिल गर्नुपर्छ है। बुझ्दै हुनुहुन्छ? तपाईँहरू त्यतिकै नबस्नुहोस्। भोलि गएर यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशलाई चलाउने व्यक्तिहरू तपाईँहरू हुनुपर्छ, ज्ञान हासिल गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? म बिशप हो है। मैले भनेको तपाईँलाई शिक्षामा धेरै अगाडि बढाउने व्यक्ति हो। म राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ मलाई युरोपको सद्भाव दूतहरूको चिफ बनाउनु भएको छ। मलाई पुरै युरोपलाई समेटेर उहाँहरूले भन्नुभएको छ कि पास्टर गुरुबा, तपाईँ योग्यको व्यक्ति, पहिलो व्यक्ति, यो जिम्मेवार लिइदिनुहोस् भनेर भन्नुभएको हो। त्यही कारणले म आएको। अर्को चाहिँ म आइसिसी चर्च, हाम्रो चर्चमा पहिला 52 देशको मान्छे आउँथे है, नेपाली चर्च होइन है। मैले 5 वर्ष अमेरिकन चर्चमा पास्टर गरेको, त्यसपछि फेरि 12 वर्ष अर्को इन्टरनेसनल चर्चमा चाहिँ सेवकाई गरेको, 52 देशको मान्छेहरू आउँथे। अहिले फेरि सानो मण्डली सुरु गरेका छौँ, त्यहाँ 15 देशका मानिसहरू आउँछन्। इन्टरनेसनल लेभलमा हामी पुगिसकेका छौँ। हामीले चाहिँ सानो दिमाग गरेर हेर्नु हुँदैन है। हामी नेपाली के गर्न सक्छौँ भन्ने समय गइसक्यो। अब चाहिँ हामीले केही न केही अगाडि बढ्ने मौका आएको छ। तपाईँहरूलाई हौसला होस् भनेर मैले तपाईँलाई भन्दैछु। बुझ्नुभयो? लिगल प्रोसेसमा सधैँ नै ध्यान गर्नुपर्ने कुरा हुन्छ। हाम्रा पास्टर गुरुबालाई हनर गर्दाखेरि विभिन्न प्रकारको आरोपहरू अथवा कुनै पनि व्यक्तिहरूले नबुझेको कारण विभिन्न प्रकारको कुराहरू भइराखेका छन्। त्यसमा केही सन्देह छैन। जसले हनर गरेर दिन्छ भने त्यो हनर गरेको चिज लिन मिल्दैन है। त्यो कुरा पनि उहाँले माग्नु भएको होइन, उहाँको योग्यताले भ्याएको होइन, तर कसैले हनर गर्छ भने त्यो कुरा उहाँलाई सुम्पिएको छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, चाहे मानिसले जेसुकै भनोस्। लिगल प्रोसेसमा बोल्दैछु है म। तपाईँलाई अधिकार छैन पास्टरको के भन्छ ओर्डिनेसन दिने भन्ने। तपाईँको संविधान विधानमा लेखेको छ भने तपाईँले पास्टरलाई ओर्डिनेसन दिन मिल्दैन है। यी सबै लिखित रूपमा कानुनी प्रक्रिया पुर्याउँदाखेरि रजिस्टर गरेको संस्थाहरूले र त्यो योग्यको व्यक्तिले मात्रै दिनुपर्छ, किनभने अहिलेको समय र पहिलाको समयमा फरक भएको कारण मैले तपाईँहरूलाई कानुनको बारेमा बताउँदैछु। बुझ्दै हुनुहुन्छ? त्यत्तिकै पहिला चाहिँ एक पास्टरले अर्को पास्टरलाई हात राखेर प्रार्थना गरेपछि तपाईँ पास्टर भयो भन्ने चलन, सर्टिफिकेट बाहिरबाट मगाउने त्यो चलनले चल्दैन। अब हामीलाई कानुनले पक्रिन्छ, किनभने मानिसहरू धेरै चलाक छन्। त्यसमा तपाईँलाई धन्यवाद। यस लिगल प्रोसेसको बारेमा मैले बोल्ने मौका दिनुभएको लागि। अब म जानेछु म कसरी क्रिस्चियन भएँ। तपाईँलाई जिज्ञासा लाग्यो होला। मानिसको कानले नसुनेको र आँखाले नदेखेको कुराहरू परमेश्वरमा असम्भव केही छैन। जब म 4 वर्षको थिएँ, 3 वर्षको थिएँ, बिहानै उठेर आमाले मेरो बाजे र बजैलाई, उहाँको सासू ससुरालाई तीर्थयात्राको लागि लानु हुँदै थियो। आमा मलाई एकचोटि त दुध पियाउनुहोस् न, 3 वर्षको बच्चा। ए बाबु, म तिमीलाई एकचोटि दुध पियाउँछु, तर अब म धेरै हप्तापछि मात्रै फर्केर आउँछु। जब आमा फर्केर आउनुभयो, दुध पिउनु बिर्सेछु, 3वटा फोटाहरू राखिदिनु भयो। उहाँले काठमाडौँबाट लिएर जानुभएको रहेछ। पृथ्वीलाई कसले होल्ड गरेको छ, पृथ्वीलाई कसले चाहिँ पक्रेर राखेको छ, मलाई बताउनुहोस् न भन्दाखेरि 4वटा हात्तीले। ए त्यसो भए भुइँचालो किन जान्छ भन्दा हात्तीले चाहिँ यसरी मन्टो कान यसो यसो गर्दाखेरि चाहिँ भुइँचालो जान्छ। मलाई चित्त बुझेन, 4 वर्षको बालक। अनि फेरि सोध्न थाले, पृथ्वीलाई कसले होल्ड गरेको छ, कसले सृष्टि गर्यो भन्दाखेरि 4वटा माछाले, माछाहरू पक्रिँदा पौडी खेल्दाखेरि चाहिँ भुइँचालो जान्छ भनिदिए। यतिले पनि मलाई चित्त बुझेन। अनि म रन्थनिन थालेँ। त्यसपछि म किन जन्मेँ, किन बाँच्ने र कहाँ म मरेपछि कहाँ जान्छु, मेरो तात्पर्य के हो, म किन जिउनु, कहाँबाट आएँ, कहाँ घटना घट्यो, किन मानिस मानिसमा भिन्नता, किन मानिस मानिसमा द्वन्द्व र किन मानिस मानिसमा चाहिँ यो यस्तो प्रकारको समस्या आइरहेको छ? सृष्टिलाई कसले बनायो? त्यसको खोजीमा 18 वर्ष लाग्यो मलाई। चिहानभरिमा सुतेको व्यक्ति हो म, जहाँ जसरी खिपिएर पीडित हुन्थे, हे मलाई कसले बनायो, मलाई बनाउने को हो, म जन्मे तर कसरी जन्मे, कहाँबाट जन्मे, किन जन्मे, म किन भिन्न छु अरूभन्दा, अरूले किन खोजी गर्दैनन्? त्यो तलासी गर्दाखेरि रात दिनको पीडाले म भित्र अशान्ति थियो। अनि एक दिनको कुरा हो, 17 वर्षको उमेरमा काठमाडौँमा म धेरै ठुलो बिजनेसम्यान भइसकेका थिएँ। काठमाडौँबाट चाहिँ म बङ्गलादेश गएँ, बङ्गलादेशबाट सामान ल्याउने। अनि त्यही क्रममा चाहिँ ढाका र काठमाडौँको बिचमा मेरो प्लेन बिग्रिदियो। जब प्लेन आकाशमा बिग्रिन्छ अनि मान्छे चल यस्तो हुन्छ, यस्तो हुन्छ, प्लेन तल र माथि भइदियो। एयर होस्टेसहरूले मानिसहरूलाई चाहिँ रक्सी दिन थाले। अनि मैले भित्रभित्रै पुकार्न थालेँ, अब सकियो, अब सकियो। एयर होस्टेसहरूको चाहिँ ग्लास बोतल भुइँमा झऱ्यो, प्लेन तल र माथि भयो, उल्टिन्छ अनि पल्टिन्छ। तपाईँको अवस्था कस्तो होला? रोमीको किताबमा लेखेको छ, मलाई प्रेम गर्नेहरू, मेरो आज्ञा पालन गर्नेहरूको लागि सबै कुरा भलाइमा परिणत हुँदछ। अहिले म फेरि फर्केर यही विषयमा आउनेछु है। युरोपियनहरूले भन्छ के नेपालमा पनि यस्तै व्यक्ति क्रिस्चियनहरू छन् सबै? मलाई थाहा छैन कस्ता छन्, तर म यस्तै नै हो। तपाईँ सीमित भएर नबस्नुहोस् है, तपाईँको पाल अलिकति टङ्ग्याउनुहोस् है, अलिक टाढो हेर्नुहोस् है तपाईँ। म त दूरदर्शी हो, मैले धेरै लामो हेर्न सक्छु। नेपालीहरूले मलाई भन्थे, तपाईँले एउटै नेपाली मण्डली खडा गर्नुभएको छैन, तपाईँ के फुर्ती गर्नुहुन्छ भन्नुहुन्थ्यो मलाई। अनि म भन्छु कि नेपाली मण्डली युरोपमा त केही वर्ष मात्रै हुन्छ, किनभने बुढाबुढीहरू चलाउँदै जान्छन्, जवानहरूले भाषा बोल्दैनन्। तर दर्शन चाहिँ ठुलो देख्नुहोस् है भनेको पास्टर गुरुबा तपाईँ त दार्शनिक पो हुनुहुँदो रहेछ। अहिले त्यही व्यक्तिहरू फर्केर आएर मलाई धन्यवाद दिन्छन्। हाम्रो पाल टङ्ग्याउनुपर्छ, टाढोसम्म देख्नुपर्छ है। हाम्रा छोराछोरीहरूलाई हामीले ठुलो दर्शन दिनुपर्छ है। हाम्रो छोराछोरीलाई तपाईँको पृष्ठभूमिको बारेमा नबताउनुहोस् है, हामी यो समुदायबाट आएको भनेर नभन्नुहोस् है। उनीहरूको दिमाग र उनीहरूको हृदयमा तपाईँले बिख नहालिदिनुहोस् है। बालबालिकालाई एकदम सूक्ष्म तरिकाले, स्वतन्त्र तरिकाले, शुद्ध तरिकाले वचनहरू बोलिदिनुहोस् है। तपाईँको पृष्ठभूमिले तपाईँलाई अल्झाइराखेको छ अहिले, तर तपाईँको राजा प्रभु येशू, तपाईँ उहाँको छोरी र तपाईँ उहाँको छोरा हुनुहुन्छ। तपाईँको नाम त उहाँको जीवनको पुस्तकमा लेखिएको, तपाईँको स्वर्गीय नागरिक भएको कारणले तपाईँलाई कुनै पनि पृष्ठभूमिले फरक पार्दैन है। तपाईँले चाहिँ उद्धार मुक्ति पाएर मात्रै नबस्नुहोस् है, तपाईँले छुटकारा मात्र पाएर नबस्नुहोस् न, विजय पनि हासिल गर्नुहोस् न। तपाईँको विजय त सुन र चाँदी होइन है, फेरि तपाईँको विजय सुन र चाँदी मात्रै होइन, तपाईँको विजय त तपाईँले हर्ष उल्लासको अभिषेक जन भएर खुसी भएर परमेश्वरको महिमा गर्नु चाहिँ तपाईँको विजय हुन्छ है। त्यही व्यक्ति हो। यहोशूको किताबमा लेखेको छ, तँ जहाँ गए पनि सफलता प्राप्त गर्नेछस्, तर मेरो वचनमा त लागिरहनु पर्छ है, प्रभुले भन्नुहुन्थ्यो। त्यही वचनमा तपाईँ ध्यानमग्न भएर बस्नुहोस् अनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ नुन खाएको कुखुरा जस्तो गरेर नझोक्रिनुहोस् न, तपाईँ गरुड जस्तो गरेर माथि माथि उठ्नुहोस् न। तपाईँ त उठ्ने व्यक्ति पो हो त। तपाईँ नेपालमै जन्मेर तपाईँको गल्ती पनि त होइन नि, तपाईँ त्यो समुदायमा जन्मेर तपाईँको गल्ती भएकै छैन है। प्रभुले तपाईँलाई अर्को सतहमा लाँदै हुनुहुन्छ। पृष्ठभूमि उहाँलाई थाहा छ तपाईँको। उहाँले तपाईँको आमाको गर्भमा तपाईँलाई अचम्म प्रकारले हालिदिनु भयो। तपाईँ उहाँकै हो, कसैको होइन। तपाईँको भाग कसले पनि चोर्दैन है, फेरि मेरो पनि चोरेनन्। तपाईँले मैले यो गुमाएँ त्यो गुमाएँ पनि नभन्नुहोस् आजदेखि। तपाईँको भाग र तपाईँको हिस्सा कसैले पनि चोरेका छैनन्। तपाईँ नअत्तालिनुहोस् है, आजबाट धैर्य हुनुहोस्, प्रभुलाई काम गर्न दिनुहोस् है। तपाईँको एरोप्लेन, तपाईँको जहाज अहिले यताउता हल्लिराखेको छ है, तर हल्लियोस् केही फरक पर्नेवाला छैन। तपाईँको सृष्टिकर्ता तपाईँकै साथमा हुनुहुन्छ। भन्न त मलाई धेरै लागेको छ, समयले धेरै साथ दिएको छैन। तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले? मसँग फर्किनुहोस् फेरि। मसँग उड्दै हुनुहुन्थ्यो होला। तपाईँको पछाडि मैले जस्तै गरेर आमालाई अथवा तपाईँको परिवारको सदस्यलाई बोक्दै हुनुहुन्थ्यो होला, यता र उता भइरहनु भयो होला। ल आउनुहोस्, प्रभुमा फर्क्यौँ फेरि। येशू प्रभु अचम्मको नाम छ। उहाँको जिउँदो वचन वीर्य हो। युरोपमा हाइवे छ। हाइवेलाई नेपालीमा के भन्छ मलाई थाहा छैन। फराकिलो बाटो। त्यहाँ त बाटो बनाउँदाखेरि अलकत्र मात्रै 20 सेन्टिमिटर हुन्छ, त्योभित्र धेरै धेरै पत्थरहरू जडान गरेको हुन्छ। झन्डै 1 मिटर त पत्थर र रोडाले भरिएको हुन्छ। तपाईँ कार चलाउँदै जानुहोस्, फुत्त एउटा सानो दुबो जस्तो एउटा रुख निक्लिन्छ। त्यत्रो अस्फल्टलाई, त्यत्रो पत्थरलाई फुटाएर अनि सानो फल फल्छ। एउटा घाँसको त त्यत्रो शक्ति हुन्छ भने परमेश्वर जिउँदो प्रभु येशू ख्रीष्टको वीर्य तपाईँको हृदयमा पसेपछि तपाईँको मानिसहरूले प्रभुलाई पाएनन् भनेर तपाईँ किन फिक्री गर्नुहुन्छ? उहाँको समयमा उहाँ आफैले काम गर्नुहुन्छ। तपाईँ को हो र मानिसलाई परिवर्तन गर्ने? मेरो परिवार आएनन्, मेरो फलानो आएनन् भनेर वीर्य त हालिदिइसक्नु भयो नि, तपाईँको जिम्मेवार त तपाईँले पुरा गर्नुभयो नि। अब तपाईँ किन हतोत्साहित हुँदै हुनुहुन्छ आज फेरि? मेरो परिवार नर्कमा जाने भयो भने तपाईँ किन अत्तालिँदै हुनुहुन्छ? जिउँदो वचन जब मानिसको हृदयमा पस्छ अनि काम गर्छ। त्यही व्यक्ति हो अहिले यहाँ तपाईँको सामु उभिँदैछ। जिउँदो वचनमा यति शक्ति छ, तपाईँलाई थाहै छैन, थाहै छैन तपाईँलाई कस्तो शक्ति छ भनेर। त्यो घाँसको त्यस्तो शक्ति छ भने तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा एकचोटि येशू नै मुक्तिदाता हुनुहुन्छ भने तपाईँले कसैको रुखा भूमिमा, सुक्खा भूमिमा, मरुभूमिमा हालिदिनु भयो भने त्यो वचनले काम गर्छ। एकजना हिन्दू दिदीले भनेको कारणले मेरो जीवनमा काम गर्यो। डम्बर भाइ, क्रिस्चियनले प्रार्थना गर्यो भने मरेको मान्छे पनि जिउँदो हुन्छ अरे। म पो मरेको थिएँ त 18 वर्षसम्म सृष्टिकर्ताको खोजीमा, उद्धार कहाँ छ, मुक्ति कहाँ छ भनेर 18 वर्ष मैले मरेको जीवनमा जिराखेको थिएँ। जब येशूलाई पाएँ अनि मलाई थाहा भयो कि म जिउँदो छु। अब चाहिँ मेरो आमा त शरीरमा मात्रै मर्नुभएको थियो, त्यो त माध्यम मात्र थियो, प्रभुलाई पाउने एउटा माध्यम मात्र, तर खोजेको त मैले थिएँ। हजारौँ हजारौँ मानिसले प्रभुलाई पाएका छन् है यही कथाद्वारा। हाम्रा मिडियाका भाइहरूले भन्नुहुन्छ, डाक्टर साहब, क्रिस्चियन जगतमा तपाईँलाई नचिन्ने कम बिरलै मानिस होलान् भन्दै हुनुहुन्छ उहाँहरूले। मलाई केही पनि थाहा छैन। अमेरिकामा जाउँ, जुनसुकै देशमा गए पनि तपाईँलाई हामीले चिनेका छन् भनेर उहाँका मानिसले भन्छन्। नेपाली जगतमा म भर्खरै बाहिर निक्लेको हो, तर युरोपका अमेरिका मानिसले मलाई धेरैले चिन्छन्। नेपालको पहिलो मिसनरी, पहिलो पास्टर जसले चाहिँ धेरैभन्दा धेरै देशमा सुसमाचार सुनाएर चाहिँ चर्च प्लान्टिङ गर्दैछ। मैले त भनेको थिएँ नेपालमा पूर्व र पश्चिममा मात्रै, त्यति नै मेरो सीमित विचार थियो। प्रभुले ठुलो दर्शन पहिला नै राख्नुभएको रहेछ। तपाईँ अद्भुत रीतिले बनाइनु भएको छ। ठुलो दर्शन लिएर हेर्नुहोस्, नुन खाएको कुखुरा जस्तो गरेर नहेर्नुहोस्। तपाईँको मनलाई नखुम्च्याउनुहोस् न, आजबाट फराकिलो गर्नुहोस् न। प्रभु, मैले गर्नुपर्ने जिम्मेवार त तपाईँको वचन मेरा परिवारको सदस्यलाई हालिदिइसकेको छ, तपाईँ आफै काम गर्नुहोस्। तपाईँले उहाँलाई विजय हुन दिनुहोस् न। तपाईँ किन झगडा गरेर विजय हुन चाहनुहुन्छ? सृष्टिकर्ता तपाईँ आफै हो र जसले बनाए उसको समस्या हो भने त्यो व्यक्तिलाई उद्धार गर्ने त तपाईँको जिम्मेवार त तपाईँले हालिदिनु मात्रै पर्छ, बताउनु मात्रै पर्छ। हामीले कसैसँग झगडा गरेर मानिसलाई परिवर्तन गर्न सक्दैनौँ। पवित्र आत्माले नै मानिसलाई पवित्र परिवर्तन गर्छ। आउनुहोस् मेरा प्रियहरू, हाम्रो राजालाई अहिले हाम्रा सम्पूर्ण समस्याहरू सुम्पिदिउँ। तपाईँले के बोक्दै हुनुहुन्छ, तपाईँको पिठ्यौमा के भारी छ, तपाईँको कत्रो ठुलो जुवा छ, तपाईँ कति जुवाको बन्धनमा हुनुहुन्छ, उहाँलाई राखिदिउँ। आउनुहोस् प्रियहरू, तपाईँको एरोप्लेन, तपाईँको जहाज कहाँ जाँदैछ आज, उहाँलाई राखिदिउँ। सबै कुरा जे जति तपाईँको जीवनमा घट्यो त्यो सबै भलाइमा परिणत हुनेछ आजबाट।